दुई दशकसम्म जनप्रतिनिधिविहीन रहेको स्थानीय निकायमा भइरहेका लापरवाही, भ्रष्टाचार र अनियमितताको अन्त्य गरी विकासलाई गति दिने प्रतिनिधिलाई मतदान गर्ने मतदाताले बताएका छन्।
हामीले उम्मेदवार छान्नु पर्दा सर्वप्रथम इमान्दार, पढे लेखेको, यो नगरको हकमा केही गर्न सक्ने खुबी भएको, विकास प्रेमी, लगनशील, मेहनती, स्वच्छ छवि भएको, यो सब कुराहरूलाई मध्यनजर राख्दै हामीले अब आउने मेयरबाट यही कुराको अपेक्षा राख्दछौँ।
काम गर्ने, जनताका सामु गएर जनताको भावना बुझ्ने र विकासलाई पहिलो प्राथमिकतामा राख्ने प्रतिनिधिलाई मतदान गर्ने मतदाताको भनाइ छ।
ओकरा अलावा में काम करे, बोलावला पर जाके हमके काम हो जाए। समाज में जो है बढ़िया से जब जहाँ रहे तहाँ बुलावल जाए, तहाँ जाए, पंचायती में जाए, ये सब काम जो है अधिकारी ले आवे न, सड़क एथी सब बढ़िया से बनावे, ऐसा का योग्य आदमी चाहिए हमके।
पार्टीको पछाडि नपरी स्वच्छ छवि र समग्र नगरको विकासको योजना बनाई कार्यान्वयन गर्न सक्ने व्यक्ति मतदाताको रोजाइमा छन्।
स्थानीय निर्वाचनमा मैले विशेष गरी अलि पढ लेखेको विद्वान, जसले नगरको समग्र विकासमा विशेष योजना तथा कार्यक्रम बनाएर त्यसको सही किसिमले कार्यान्वयन गर्न सक्ने, जुनसुकै पार्टीको भए पनि व्यक्तित्व र छवि राम्रो भएको उम्मेदवारलाई भोट दिएर जिताउनु पर्छ भन्ने मेरो व्यक्तिगत मान्यता।
बाराको चुनावी दौडमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राजपा, राजपा लगायत अन्य मधेस केन्द्रित दलहरू छन्।